50 लाखबाट सुरु गरेको लगानी हो यो, 1.5 करोडमा आइसक्यो अहिले।
हो नि,
1.5 करोड रुपियाँ लगानी गर्दा पनि आफूलाई खासै मुनाफा केही पनि भएन, उल्टो माइनस देखियो क्या, प्लस पोइन्ट त छँदै छैन।
भएन भएन भएन।
आफू खटेर 24 घन्टा आफू खटेर गर्दाखेरि 4 जना कामदार राखेको छु, 4 जनालाई काम दिएर आफू खटिँदादेखि कुनै मुनाफा नदेखिएको कारणले गर्दा यो व्यवसायबाट हात झिक्नुपर्ने जस्तो देखिएको छ।
1 करोडभन्दा बढीको लागतमा व्यावसायिक रूपमा भैँसी पालन गरिराख्नुभएका किसानको भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि कृपया धेरै सेयर पनि तपाईले गरिदिनुहोला।
सानो पुँजीले नै हुँदो रहेछ। सुरुमा त मैले दुईवटा भैँसी पाल्दा त खासै भएन, पछि बढाउँदाखेरि तपाईँको मेरो 50 लाखदेखि सुरु गरेँ हो।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी विगत 4 वर्षदेखि व्यावसायिक रूपमा भैँसी पालन गरिराख्नु भएको एकजना किसान ऋषिराम कणेललाई तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल, हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार, तपाईँलाई पनि धन्यवाद।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि चाहिँ यो व्यावसायिक रूपमा पशुपालन, त्यसमा पनि भैँसी पालनसँग सम्बन्धित कुराकानी गरौँला।
हस्, मेरो नाम ऋषिराम कणेल,
हजुर, अनि कहाँ पर्छ यसलाई, कुन ठाउँ भन्छ?
यो भरतपुर 8 गौरीगञ्ज दिप्सिका न्यु रोड टोल।
कति समयदेखि तपाईँले व्यावसायिक रूपमा भैँसी पाल्न थाल्नुभयो त?
मैले 2078 वैशाखदेखि, के अरे चैतदेखि।
2078 सालमा भैँसी पालन गर्नुभन्दा पहिला के थियो तपाईँको पेसा व्यवसाय?
मेरो व्यवसाय यातायात थियो गाडी लाइनमा।
के के गर्नु पर्थ्यो गाडी लाइनमा चाहिँ?
गाडी लाइनमा त सबै गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो, जानु पर्थ्यो, अब मान्छे पेसेन्जर तान्नु पर्ने, तिनै हुन्
अब मान्छे पेसेन्जर तानिराखे मान्छे, अब यता भैँसीको पाडापाडी तान्नु पर्यो है।
एकदम।
कसरी सुरु भयो त सर? अब यातायात लाइन छोडेर पशुपालनको लाइन?
यो यस्तो भयो, के भयो भने अब बुवा बिमारी बिमारी हुनुहुन्थ्यो, त्यो भएर बुवालाई भैँसीको दुध आवश्यक पर्ने भएर अनि एउटा दुइटा पाल्दा पाल्दै यसलाई बढाउनुतिर लागियो, बढाउँदै बढाउँदै आइयो त्यसरी।
हजुर। अहिले कतिवटा छन्?
अहिले लगभग 35वटा छन् ठुला,
साना ठुला गरेर कति छन् अहिले गोठमा
साना ठुला गरेर लगभग 60वटा जति छन्।
है? सुरु कतिवटाबाट भएको थियो?
सुरु त मैले त पहिला सुरु एउटा ल्याएको, एउटाबाट दुईवटा, दुईवटाबाट अनि 8वटा, 8वटा 14वटा, त्यस्तै हुँदै हुँदै बढ्दै गएको।
खास यो एक त बुवालाई भैँसीको दुध चाहिने, पाल्नै पर्ने, अब अर्को यसलाई व्यावसायिक पनि बनाऊ भन्ने भयो।
हजुर हजुर,
पशुपालन व्यवसायलाई व्यावसायिक बनाउन कतिको गाह्रो साह्रो अप्ठ्यारो के रहेछ सर यसमा?
योमा धेरै नै गाह्रो छ, यो सानो पुँजीले नै हुँदो रहेछ।
हजुर।
तपाईँको अब अहिले यो भुसाको सिजनमा गाडी फुल गाडी ल्याउनु नपर्ने भुसाहरू नि, अब उता ट्राफिकहरूले ल्याङ ल्याङ गर्ने, तपाईँको घुसमा आउने, यो एक ठाउँमा चिट काटेर नआउने, 10 ठाउँमा चिट काट्न पर्ने, त्यो समस्या छुट्टै छँदैछ।
हजुर।
त्यो गर्दाखेरि हामीहरूलाई महँगो पर्न जाने भुसा पनि। अनि त्यस्तै त्यस्तै छ, अरू त के भन्ने।
अब दुधको मूल्य बजार भाउ के छ?
दुधको मूल्य त अब त्यही 120 रुपियाँ लिटर हो, आफ्नै डेरी छ, डेरीमाबाट जान्छ दुध चाहिँ, समस्या खासै छैन।
दुध कहाँ लगेर बेच्ने भन्ने त्यस्तो समस्या चाहिँ छैन।
छैन छैन छैन।
78 सालबाट भन्नुभयो होइन?
हजुर,
78 सालबाट सुरु गर्दाखेरि अब कति संरचना थियो, अब घाँस पनि चाहिने, घाँस लगाउनु पर्ने बारी पनि अब कति थियो, के थियो, सुरु गर्दै गर्दाखेरिका सङ्घर्षका कथाहरू सुनाउन अलिकति।
सुरु गर्दै गर्दा त एउटा सानो गोठ थियो, त्यो गोठमा दुईवटा भैँसी पालियो पहिला, अनि आफ्नै बारीको घाँस प्लस भुसा नै हो, परालै हो, त्यो यहाँबाट गर्दै गर्दै गरेर अनि अगाडिपट्टि लिजमा लिगियो 1 बिघा। अनि खेतमा छ, खेतमा घाँस सिजन, यो जाडो सिजनमा हुने घाँसहरू, जै घाँसहरू खेतमा लगाइन्छ। बारीमा त सिजन लेभलको घाँसै हो, मकै घाँस, चरी घाँस यिनै हुन्।
यातायात व्यवसाय ठिक कि पशुपालन व्यवसाय ठिक त? अब तुलना गरौँ भने नि
तुलना गर्दाखेरि त अब यातायातै ठिक लाग्यो मलाई।
है।
हजुर, यो पशु व्यवसाय गर्दाखेरि बहुत गाह्रो हुने, एक त कामदारको समस्या, अर्को अब यिनीहरूको दानाहरू नै महँगो छ, दाना सबै किनेरै खुवाउनु पऱ्यो, आफ्नो केही उत्पादन छैन, त्यही समस्या, महँगो छ सबै कुराहरू। अनि यसलाई फेरि 24 घन्टा हेर्नुपर्ने, अब यसलाई छोडेर कतै घुम्न जाउँ भने पनि नपाउने,
अहिले फेरि बोल्न नि नबोल्ने जात।
बोल्दा नि नबोल्ने, बिमारी भएको पनि थाहा छैन, आफूले हेरेर पत्ता लगाउनु पऱ्यो, बिमारी खास खायो कि खाएन, पानी खायो कि खाएन हेर्नुपर्ने। अब त्यस्तै हो,
4 वर्ष जसो तसो झेल्दै हुनुहुन्छ।
झेल्दैछु।
अब त बानी पनि पर्यो होला नि त।
बानी त अब कुन वस्तुलाई के छ कसो छ भनेर हेरेर थाहा हुने भइसक्यो।
अब पहिला गाडीको आवाज सुनेर गाडी बिग्रेको छै छैन थाहा हुन्थ्यो होला है?
हजुर हजुर हजुर,
अहिले भैँसी हेरेर भैँसी बिग्रिया छ छैन, सन्चो बिसन्चो के छ थाहा हुन्छ।
त्यो थाहा हुन्छ।
तपाईँलाई पछुतो छ र यातायात व्यवसाय छोडेर यता लागियो भनेर?
पछुतो त छैन मलाई, ठिकै छ,
आफूले रोजेको पेसा है,
आफूले अब गरियो, हात हालिसकेपछि यसमा पछुताएर के गर्ने हो र।
त्यही त नि। पहिलो लगानी कति थियो सर भैँसी पालन व्यवसायमा?
सुरुमा त मैले दुईवटा भैँसी पाल्दा त खासै भएन, पछि बढाउँदाखेरि तपाईँको मेरो 50 लाखदेखि सुरु गरेँ हो।
अहिलेको चाहिँ
सुरुबाट
50 लाखको
फर्म खोल्ने भनेपछि 50 लाखबाट स्टार्ट गरेँ हो।
के के बनाउनु भयो 50 लाखको त्यतिखेर? कति भैँसी ल्याउनु भयो?
50 लाखमा त्यही एउटा गोठ अनि दाना राख्ने गोदाम, त्यही हो, अनि वस्तु त्यहीबाट वस्तु हालियो।
अनि केही भैँसी पनि किन्नु पर्यो है।
हजुर, भैँसीहरू किनियो।
अहिले चाहिँ तपाईँले एक दिनमा नजिकैको आफ्नै डेरीमा कति दुध पठाउनुहुन्छ भैँसीको
हजुर, अहिले दुध मेरो 150 लिटर छ जम्मा।
एक दिनमा?
हजुर,
150 लिटर भनेको तपाईँको ठाउँको मूल्य अनुसार कति हजारको दुध हो नि?
15,000 भनौँ न,
अब सर
15, 5, 16, 17, 18,000 त्यस्तै होला, 15,000 भनौँ न।
18,000। त्यतिको दुध बेच्दाखेरि तपाईँलाई यहाँ अब यो भैँसीलाई, दुधालु भैँसीलाई दाना पनि खुवाउनु पर्यो, काम गर्ने कामदारलाई तलब पनि दिनु पर्यो, गाउँघरमा एउटा दुईवटा भैँसी पाले जस्तो त्यो त भएन नि त, खर्चिलो चिज हो।
पर्यो पर्यो, भएन भएन। हजुर,
दैनिक 15-18 हजारको दुध बेच्दाखेरि हुँदाखेरि 18 नत्र 15 हिसाब गर्दाखेरि पनि खर्च चाहिँ कति हुन्छ एक दिनमा? कति जति भैँसीलाई खर्च गर्नुपर्छ हजुरले?
मेरो त खर्च अहिले दुध कम भएर हो, खर्च चाहिँ तपाईँको दिनमा 11-12 हजार जस्तो खर्च छ।
है
हजुर,
12,000 त भैँसीलाई खुवाउनै पर्यो।
पर्यो।
12,000 भैँसीलाई खुवाउनु भयो भने भैँसीले चाहिँ कति हजार दिन्छ नि?
भैँसीले त्यही 18,000
18,000 दिन्छ। अब त्यसबाट फेरि अब 50 लाखको लगानी पनि छ, त्यो 50 लाख बढ्यो पनि होला अझ अहिले।
छ। होइन, 50 लाखदेखि त यो बढेर यतापट्टि यो संरचना बन्यो नि त फेरि।
त्यसमै अब कहिले नाफा कहिले घाटा चलिराख्नु भएको छ।
हजुर हजुर,
अब यो पेसा व्यवसाय छोडेर पहिला यातायातमा लाग्नुभयो, त्यसपछि अब भैँसी पालन व्यवसाय पशुमा आउनुभयो। फेरि त्यस्तो केही मुड बनाउनु भएको छ र हजुरले अर्को केही गर्नुपर्छ कि भन्ने?
मोर त बनाएको छैन, बिस्तारै बिस्तारै यो हटाउने पक्षमा छु म पनि।
भैँसी
हजुर,
भैँसी हटाएर के गर्ने त फेरि अनि?
हो, कुनै व्यवसाय गरौँला नि।
है तपाईँलाई भैँसीमा नि चित्त बुझेको छैन?
हजुर, खासै चित्त बुझेको छैन।
ए खास के भइदियो भए चाहिँ तपाईँलाई चित्त बुझ्थ्यो होला त?
यस्तो हो, के भइदियो भन्ने नै म त पुरै मेरो आफ्नै लगानीमा गरेको हो। अहिले तपाईँको 1.5 करोडसम्मको लगानीमा आइसकेको छु।
सबै गर्दा
50 लाखबाट सुरु गरेको लगानी हो यो, 1.5 करोडमा आइसक्यो अहिले।
हो नि।
1.5 करोड रुपियाँ लगानी गर्दा पनि आफूलाई खासै मुनाफा केही पनि भएन, उल्टो माइनस देखियो क्या, प्लस पोइन्ट त छँदै छैन,
भएन भएन भएन। अब झिक्न पर्ने भनेर फेरि भोलिबाटै ठ्याप्पै बन्द गर्नु पनि त मिलेन
मिलेन। यो त त्यसरी कहाँ गर्नु मिल्यो, त्यसरी गर्दा आफ्नो सबै लगानी डुबिहाल्यो नि बिस्तारै बिस्तारै।
होइन? त्यही त। अब बिस्तारै बिस्तारै भैँसी घटाउँदै गएर हुन्छ कि अथवा पार्टनर थपेर हुन्छ कि के गरेर हुन्छ, त्यसरी गर्ने सोच बनाउनु भएको छ।
हजुर हजुर हजुर,
गाडी भएको भए त चाबी बन्द गरेर ल्याउँ भन्न पनि मिल्थ्यो होला।
गाडी भयो त तपाईँको चाबी बन्द गरेर ल गाडी म अब चलाउन सकिनँ, ल हजुर कसले लिने लिनु भनेपछि लिने मान्छे जति पनि निस्किन्थे, उति गाडीलाई समस्यै छैन। अब यो व्यवसाय त छोडौँ भने अब यो सबै लिने मान्छे नै आउन सक्नु पऱ्यो, बिक्न नि पर्यो, त्यो सजिलो छैन।
बिक्न पनि पर्यो। योजना बनाएर मात्रै पनि सरलाई सुख चाहिँ छैन छैन।
छैन छैन।
घर परिवार अनि आफ्ना आफन्तले चाहिँ अब यातायात व्यवसाय गरिराखेको मान्छे, तपाईँको भरतपुरमा ठिकठाकको राम्रै घर रहेछ होइन, घर घडेरीलाई चाहिँ तपाईँलाई टेन्सन पनि थिएन होला।
हजुर छैन छैन।
यातायात व्यवसाय अब स्टाफ राखेर काम गरिराख्नु भएको, यो पेसातिर लाग्यो भनेर त्यस्तो चित्त दुखाइ त्यस्तो केही थियो?
अनि छैन, त्यस्तो कसैलाई नि केही पनि छैन, उल्टो सहयोग गर्नुहुन्छ।
परिवारबाट सहयोग त पाउनुभएकै हो।
हजुर सहयोग छ, फुल पुरै सहयोग छ।
नेपालमा राज्यले चाहिँ के भन्छ भन्दाखेरि सर, जस्तै अब समृद्धि हासिल गर्ने हो भने कृषिमै लगानी गर्नुपर्छ, युवाहरू चाहिँ कृषिमै जोडिनुपर्छ, उत्पादनमा जोडिने हो अनि बल्ल देश समृद्ध बन्छ भनेर त भनिन्छ है।
हजुर हजुर।
राज्यले पनि त्यही अनुसारको नीति बनाएको छ भन्छ। अब तपाईँहरू जस्तो करोडभन्दा बढी लगानी गरेर यो पशुपालन गरिराखेको किसानको दैलोमा राज्य आइपुगेको छ कि छैन? तपाईँलाई त्यस्तो अनुभूति छ कि छैन?
राज्यबाट त केही सेवा सुविधा केही पनि छैन, राज्य आइपुगेको छैन,
हजुर, ठ्याम्मै छैन।
छैन, सब आफ्नो प्राइभेट लगानी हो।
तपाईँले यहाँ मलाई मेरो सरकारले मैले कर तिरे बापत यति धेरै भैँसी पालेर यो सुविधा दियो भन्ने केही छैन?
हजुर छैन
छैन है।
छैन छैन।
यो कस्तो हो, दुखद हो कि तपाईँलाई नचाहिएरै हो कि के हो त यो फेरि हो?
यो दुःखदै हो भन्नुपर्दाखेरि, दुःखदै हो। अब यी नेताहरू हुन त अहिले अब जे आन्दोलनपछि चेन्ज भएको छ मुभमेन्ट होइन। अब यी चोर नेताहरूले आफ्नो झोलेहरू आफ्नो आसेपासेहरूलाई मात्रै गर्ने, अरूलाई चाहिँ ओरिजिनल कृषकलाई नदिने यो व्यवस्था भएको भएर
त्यही त नि,
भन्ने, कृषकलाई गाखा भन्ने, अनि दिने बेला आफ्नो झोलेहरूलाई दिने, कार्यकर्तालाई बाँड्ने, चट्ट दुई चार दिन गोठ देखाइदिने, दुई चार अर्काको भैँसी गाई लर बाँधिदिने, अनि त्यसपछि अनुदान लिइहाल्ने, त्यसपछि ठ्याप्पै बन्द गरिदिइहाल्ने,
कार्यकर्तालाई अनि भन्ने बेलामा चाहिँ अनि नेपालमा केही पनि हुँदैन भनिदिने, त्यति गरे।
केही पनि नदिने। अब हामी जस्तो गर्ने किसानहरूलाई केही पनि पाउनु छैन हामी फेरि राज्यबाट त।
त्यसो भए तपाईँ झोले बन्न पनि सक्नु भएन, राज्यको केही लिन पनि सक्नु भएन।
सकिएन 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 सकिएन। हो नेताहरूको पछि लाएर हिँड्यो पाइन्थ्यो होला, हामी लाएर हिँड्थेन, आफ्नो व्यवसायमा लागियो, गरियो, अझै गर्दैछु, हेर्दै जाउँ।
के भन्न चाहनुहुन्छ त राज्यका निकायलाई? तपाईँको सल्लाह सुझाव, अब यति धेरै लगानी गर्नुभएको छ, आक्रोश नै सही, केही भन्न चाहनुहुन्छ हामी माध्यमबाट?
राज्यलाई त के भन्ने हो, त्यही हो, ओरिजिनल कृषक चिनेर अनुदान दिनु, अनुदान दिँदा नि पुरै के भन्छ त्यो उसमै आउने गरेर कि डाटा राखेर एकचोटि पाएकोले नपाओस्, अर्कोचोटि नयाँले पाओस् होइन, डब्लु उसैलाई डब्लु डब्लु त्यही भएर उसैले नपरोस्, त्यही हो हामीले भन्ने त।
हो हो नि, त्यही त नि,
राज्यले गर्ने हो भने ओरिजिनल कृषक चिनेर गरोस्, आवश्यक छ छैन हेरेर।
कसलाई आवश्यक छ। अनि फेरि अनुदान दिइसकेपछि त्यो अनुदानको सदुपयोग उसले गरेको छ कि छैन भनेर पनि त हेरिदिनु पर्यो नि त राज्यले, होइन र?
पर्यो पर्यो पर्यो, त्यो त पर्यो।
अब यहाँ त अनुदान भनेर ल्याउने,
राज्यले त यो यस्तो हो, अझ मैले त जानेको कुन कृषकलाई के आवश्यक छ त्यो क्यास छैन क्या, क्यास दिने होइन। कृषकलाई वस्तु आवश्यक छ भने वस्तु दियोस्, उसलाई पानीको आवश्यक छ पानी दियोस् होइन, अब भुसाहरू आवश्यक छ भने भुसा ल्याइदियोस्, त्यहीमा अनुदान दिने हो क्या, दानामा अनुदान दिने हो।
त्यही त,
क्यास दिएर त कुनै फाइदा छैन, क्यास ल्याउँछ एकतिर लगानी गर्छ सिद्धि हो, अनि त्यो फर्म बन्द गरिदिन्छ, भएन भनिदिन्छ।
अनि भएन भनिदिन्छ
चाहिन्छ त्यो दियोस् न, मलाई ल 10वटा भैँसी चाहियो भने भैँसी ल्याएर दियोस्, मलाई भुसा चाहियो भने भुसा झारिदियोस्, त्यही हो
हो त। अनि यति समयसम्म तैँले भैँसी बेच्न पाउँदैनस् भनिदियोस्, त्यही त, नत्र चाहिँ
भन्नु पर्यो। सरकारबाट नै अनुगमन गर्नु पर्यो क्या, यसकोमा छ कि छैन भनेर अनुगमन गर्नु पर्यो,
हो नि, राज्य छ भन्ने त केही भान हुनु पर्यो नि।
पर्यो नि।
यहाँ त राम राज्य।
त्यसै देखा अनुदान दे अनुदान भने अनुदान पैसा बाँडेर मात्रै हुने चिज होइन। जस्तो मलाई अब वस्तुलाई खुवाउनलाई बोरिङ पानी चाहियो, आवश्यक पऱ्यो, पानी दिनु पऱ्यो, मलाई भुसा चाहियो भुसा दिनु पऱ्यो, त्यही हो।
अब यो त राज्यलाई तपाईँको सल्लाह सुझाव भयो। धेरै युवाहरू चाहिँ अब हामी पो भैँसी पाल्ने हो कि गाई पाल्ने हो कि बाख्रा पाल्ने हो कि कृषि कर्ममा लाग्ने पो हो कि, किन भन्दाखेरि त हाम्रो बुवा मुवा हजुरबा हजुरआमा कोही न कोही कृषिमा लागेर आउनु भएको हो होइन।
हजुर हजुर
केसीभन्दा अलग त हामी छैनौँ पनि।
छैनौँ।
तर यो अहिलेको परिस्थितिमा कृषि कर्ममा लाग्ने कि नलाग्ने त लाग्दै गर्दाखेरि कसरी लाग्ने, तपाईँको यो 4 वर्षको अनुभवले के भन्न चाहनुहुन्छ?
तपाईँ आफैले गर्न सक्नुहुन्छ भने लाग्नुहोस् यो पेसामा। बाहिरी मान्छे लगाएर गर्छु भनेर बिस्तारा सुतेर सिसी क्यामेरा हेरेर इतिर बितिर गर्छु गरेर गर्छु भने नै नलाग्नुहोस् भन्न चाहन्छु मैले। सिधै भन्दाखेरि आफू खटेर 24 घन्टा खटेर गर्न सक्नुहुन्छ भने गर्नुहोस्, छ नराम्रो छैन, राम्रै छ,
तर खट्नु पर्यो,
खट्नु पऱ्यो।
गर्ने हो भनेर फेरि एकैचोटि धेरै लगानी पनि नगर्नुहोस्,
धेरै लगानी गर्नु भएन, सानो पुँजीबाट आउनु पऱ्यो, सिक्दै आउनु पऱ्यो, बुझ्दै आउनु पऱ्यो।
सिक्दै आउनु पर्यो। यहाँ त अहिले अब एकैचोटि लगानी गर्छु, ल्याएर 100-150वटा भैँसी झ्याप्पै हालिहाल्छु अनि एकैचोटि भोलिपल्टबाटै कमाउन थाल्छु भनेर त
यो भैँसी व्यवसायमा यो सम्भवै हुँदैन, सम्भवै हुँदैन, त्यो नसोद्धा नि हुन्छ। अब तपाईँले ल 100वटा भैँसी हाल्नु होला, 100वटा भैँसी दुहुने मान्छे चाहियो, दुध निकाल्नु पऱ्यो, मिसिनबाट त सम्भव छैन भैँसीको त, गाई जस्तो सजिलो होइन।
चाहियो चाहियो
गाईलाई त ल 100वटा गाई हाल्छु, ल ठिकै छ, मान्छे यतिजना राख्छु, मिसिनबाट दुहुन्छु भने पनि पाइयो। भैँसीमा त पाइएन, भैँसी त हातले दुहुनु पऱ्यो। 100वटा दुहुनलाई कम्तीमा पनि लगभग 8-10 जना चाहियो।
चाहियो चाहियो। त्यो भएको भएर अलि सोच विचार गरेर आउनुपर्छ।
अनि सोच विचार गरेर गर्नु आउनु होला, आउनु इच्छा छ भने पनि। अनि त्यसपछि 100वटा भैँसी ल ठिकै हाल्नु होला, अनि दुध कता खपत गर्नुहुन्छ फेरि, त्यो पनि पहिला चाहियो। त्यो 100वटा वस्तुलाई खुवाउने घाँस चाहियो,
भैँसी बिरामी भएको छ छैन सबैभन्दा पहिला त्यही थाहा हुनु पर्यो।
थाहा हुनु पऱ्यो।
भोलिपल्टबाट एउटा भैँसी मर्न थाल्यो भने त घाटा लाग्यो फेरि।
अनि एउटा जेटे राखेर मात्रै त भएन,
भएन भएन भएन। त्यो चाहिँ युवाहरूले अब आउने नयाँ किसानहरूले चाहिँ अलि परिपक्वताले।
अलिकति थोरैबाट सुरु गरेर अनुभव लिँदै लिँदै बढाउँदै गएर गर्दा सकिन्छ, नसकिने होइन। तर त्यसलाई चाहिने भुसाहरू, घाँसहरू त्यसको व्यवस्था पहिले गर्नु पर्यो।
हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, ल हजुरलाई नमस्कार।
नमस्कार।